हेलो एभ्रिवान, झोरले नमस्ते, welcome back to my channel again। अनि आज चाहिँ साउनको 1 गते, ह्याप्पी साउने सङ्क्रान्ति सबैजनालाई। आज चाहिँ म पसल गएर आइसकेँ साथीहरू। बिहान चाहिँ बनाउने जोस जागरै चलेन, अहिले बल्ल जोस जागर चलिरहेछ साथीहरू। मेरो छोरा चाहिँ सुतिरह, त्यही बेलामा बनाउँछु भनेर बनाएको। अनि आज चाहिँ मलाई के गर्न मन पर्यो भन्दाखेरि साथीहरू, पुरी गराउन पर्यो, पुरी साँझको खाना पुरी खान पर्यो। अनि बफको मासु, पाठाको मासु, अनि त्यसपछि रोस्ट पनि बनाउन पर्यो साथीहरू। हामी सबै मिलेर, मेरो नन्द नानी चाहिँ हुनुहुन्न, अन्टीको घर बस्न जानुपर्छ बुटोल। अनि आज चाहिँ म, मम्मी, मेरो बुढा मिलेर गराउँछौँ साथीहरू। सकेसम्म मैले देखाउने प्रयास गर्छु साथीहरू। अनि त्यसपछि मेरो छोरालाई चाहिँ इन्डियाबाट गिफ्ट आएको छ साथीहरू। मेरो दाई, अजय दाई अनि गीता माइजू अनि त्यसपछि बजैले ल्याइदिनु भएको कपडाहरू छ, देखाउँछु साथीहरू तपाईँहरूलाई कस्तो छ भनेर। यही भिडियो हेरेर चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद मेरो छोराको लागि गिफ्ट पठाइदिनु भएकोमा। ए साथीहरू, एउटा कुरा त भन्नै बिर्सेको साथीहरू, साउन सङ्क्रान्तिमा स्पेसली महिला दिदीबहिनीहरूले चाहिँ हातभरि मेहेन्दी अनि हरियो चुरा चाहिँ लाउनुहुन्छ साथीहरूले। अनि सबैजना महिला दिदीबहिनी साथीभाइहरूले, ए साथीभाइहरूले होइन, दिदीबहिनीहरूले, मेरो सिक्की चाहिँ बट्टारिरहन्छ। अनि त्यसपछि मेहेन्दी लाउनुहुन्छ, हरियो चुरा लाउनुहुन्छ। अनि आजदेखि हो कि अस्तिदेखि सुरु भइसकेका साउनको व्रतहरू त न हातमा मेहेन्दी छ, चुरा पनि पोहोरकै लगाएँ साथीहरू। यो चाहिँ मलाई मनपर्छ कि परार अझै अर्को पहिलाको सालदेखि चाहिँ हो क्या, यो यस्तो चुरा लाउनु लागेको मैले 3 वर्ष भयो। यो चुरा साह्रै मनपर्छ मलाई। यो चुरा चाहिँ एकचोटि फुटेको थियो, अनि मैले फेरि यही चुरा लिएको, अलिक साल यही नै लगाएँ। यही साल यही लाएर साउन जान्छ साथी। साउनभरि त लाउनु होला, एकछिन हो लाउने, एक दुई दिन रहर लाग्छ। आज लगाएँ अनि मेहेन्दी चाहिँ लाएन, मेरो नन्द आएपछि बल्ल लाउन पर्ला। राम्रो लगाइदिन्छ पार्लरमै गएर लाए जस्तो साथीहरू, तपाईँहरूलाई लायो भने देखाउँछु है त साथीहरू। अनि त्यसपछि हजुरहरूले पनि मेहेन्दी हरियो चुरा लाउनु भयो होला साथीहरू। अनि आज साउने सङ्क्रान्तिको दिन मन्दिर पनि जानु होला, हाम्रो जानुभयो होला। अनि हाम्रो त नजिकैको मन्दिर छ सिद्ध बाबा मन्दिर, सबैजना जानुभयो होला। हुनेहरू हुने चाहिँ जानुभयो होला, जुठो नपरेको, अनि त्यसपछि मिन्सहरू नभएकोहरू चाहिँ जानुभयो होला साथीहरू। आज साउने सङ्क्रान्तिको दिन पहेँलो या हरियो कपडाहरू धारण गरेर महिला पार्टी दिदीबहिनीहरू चाहिँ जानुभयो होला मन्दिर। तर म चाहिँ मेहेन्दी पनि लाएको छैन साथीहरू, चुरा मात्रै लगाएको छु, त्यही पनि पोहोर हो कि परारको साथीहरू, यस्तै छ। अनि यस्तै हुँदो रहेछ बेबी भएपछि त। अया हात गल्यो नि, हात त गल्दो रहेछ साथीहरू लास्टै। यस्तै छ साथीहरू, हेर्नु साउनको हरियाली, हाम्रो घर अगाडि हरियाली छ। यो चाहिँ हाम्रो कुखुरा हो, लोकल कुखुरा साथीहरू। यहाँ चाहिँ हरियाली छ। झार त यो चारैतिर हाम्रो यति यति चाहिँ ठाउँ छ साथीहरू, झार त काटी साध्य छैन, धान सान रोपेपछि काट्ने। हाम्रो कुखुराहरू यस्तै छ साथीहरू। हाम्रो घर चाहिँ, ए हाम्रो झिल्के चाहिँ यहाँ बसिराख्नु भएको छ। झिल्केजी, झिल्के, तँलाई पनि ह्याप्पी साउने सङ्क्रान्ति, साउने सङ्क्रान्तिको शुभकामना हाम्रो झिल्केलाई पनि। हाम्रो झिल्के, हाम्रो झिल्के, यसको नाम चाहिँ मैले चाहिँ राखेको झिल्के साथीहरू। कस्तो छ त नाम कमेन्ट गर्नुहोला है, कस्तो लाग्यो नाम झिल्के। झिल्के हो यसको नाम। अब चाहिँ रुमतिर जाम। यस्तो त मलाई कति आउँछ कति आउँछ ठ्याक ठ्याक जोड्न त। झिल्के हो यसको नाम। अब चाहिँ रुमतिर जाम अनि छिटछिटो सङ्क्रान्तिको खानेकुराहरू पकाएर गम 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 खाम। यस्तो हो। अब देखाउँछु तपाईँहरूलाई, स्टे ट्युन साथीहरू। ल हेर्नुहोस् साथीहरू, यही नै हो गिफ्ट चाहिँ मेरो छोराको लागि आएको गिफ्ट इन्डियाबाट। झोलाको नाम नि पूजा चाहिँ रहेछ फेरि झोलाको नाम। छोरा सुत्यो, अलिक सानो भोल्युम चाहिँ सानो गराउनु पर्ने छ। पूजा चाहिँ रहेछ झोलाको नाम। यसमा के के छ तपाईँहरूलाई देखाउँछु साथीहरू। यसरी गराउनु पऱ्यो, जुगाडु हो कि यो जुगाडु हो, कसरी बनाएको छु अहिले तपाईँहरूलाई लास्टमा देखाउँछु। यो पर्फ्युम पनि पठाइदिनु भयो रहेछ गीता माइजूले हो, मलाई थाहा छ। गीता माइजू हेर्दै हुनुहुन्छ भने धेरै धेरै धन्यवाद, thank you so much Gita माइजू, यो पर्फ्युम पठाइदिनु भएको छ।
यो चाहिँ यहाँ राखौँ है साथीहरू, यसरी यहाँ गल्लीमा गराइरहेको छु कि साथीहरू। छैन कि मसँग उसहरू त नपर्ने हो। यो चाहिँ यो गीता माइजूकै हो, उहाँले पठाइदिनु भएको छ मेरो छोरालाई। यो त कत्रो हुँदा लाउने साथीहरू, ठुलै हुँदा हुन्छ। बसको यहाँ लेटर पनि छ है, बहिनी पठाएको, अहिले पढ्छु। यो साथीहरू जाडोको कपडा छ। माइजूलाई धेरै धेरै धन्यवाद। अनि यहाँ एउटा लेटर पनि छ, यो चाहिँ मेरो बहिनीले चाहिँ लेखेको होला। यस्तो खसेको त भरे। ए साथीहरू, यस्तो लेखेर पठाएकी छिन् बहिनीले, "Warmest blessing to our boy." यो घाँटी लिटल वान छ बिचमा, अनि "Wishing our little prince happiness, health and magical moments, lots of love." Thank you so much बहिनी, यो ब्युटिफुल यस्तो कार्डको लागि। Thank you so much माइजू, गीता माइजूलाई धेरै धेरै धन्यवाद। यो यहाँ राख्छु ल साथीहरू। अनि चाहिँ केमा छ यो मिस्टर ह्यान्डसम गरे, ह्यान्डसमै हो मेरो छोरा, ह्यान्डसम हो, उसले भन्छ न ह्यान्डसम भनेर। अनि यहाँ आछ यो चाहिँ बजैले ल्याइदिनु भएको कियानलाई, कियानको जिजु आमा, जिजु बजै। यो तलबाट लाउने यसको सेट चाहिँ यो साथीहरू, कति राम्रो क्युट क्युट टी सर्ट र कट्टु। Thank you so much बजैलाई पनि। बजै त यहीँ आउनुभयो, भेटिसकेँ बजैलाई, आज पनि भेटेरै आएको हो बजैलाई। यो हो हाम्रो अजय दाईले पठाइदिनु भएको। Thank you so much Ajay दाई for this beautiful gift for your भान्जा, your भान्जा है, तपाईँको भान्जाको लागि। ए मिस्टर ह्यान्डसम क्याजुअल क्लथिङ, ए यो पठाइदिनु भएको छ। यो पनि अलिक ठुलो, यति अब 9-10 महिना भएपछि लगाइदिन मिल्छ होला यस्तो वाला के साथी। रकी सेट हो यो चाहिँ। Thank you so much. कति सफ्ट छ कपडा, सफ्ट सफ्ट कपडा। Thank you so much for this Ajay दाई। कसरी देखाएँ खै, अनबक्सिङ गर्ने यस्तै तरिका छ मेरो, ल्याङफ्याङ तरिकाले। साथीहरू रमाइलो मानेर हेरिदिनु होला। टाढा यस्तै हो साथीहरू, यति यो सबै गिफ्टहरूको लागि धेरै धेरै धन्यवाद छ। मेरो छोराको गिफ्ट त सानै नौरानदेखि चाहिँ आउन थालिसकेको। यो गिफ्टको लागि धेरै धेरै धन्यवाद। सेन्टको लागि बसाउँदै हिँड्न पर्यो अब साथीहरू। अब चाहिँ के देखाउँछु भन्दाखेरि यहाँ मैले कसरी गरेछु त भिडियो भनेर हजुरहरूलाई देखाउँछु साथीहरू। ट्यान ट्यान, यहाँ अड्डाएको थिएँ कि मैले, यहाँ अड्डाएर गरेको साथीहरू। जुगाडु जुगाडु जुगाड त गर्न पऱ्यो नि साथीहरू। स्ट्यान्डहरू केही छैन, पछि पछि मैले ल्याउँछु, मैले तपाईँहरूलाई पनि देखाउँछु साथीहरू। अब चाहिँ म के गर्छु त अहिले तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नुहोला, स्टे ट्युनमा। चाहिँ साथीहरू उठ्यो त फेरि दुध खुवाएर सुताएँ। अब चाहिँ पिठो मुस्नुपर्ने हुन्छ साथीहरू। यति पिठो मुस्न नपाउँदै साथीहरू छोरा उठो, अब जानु पर्यो, चलो काम पे लग जाओ। अब जानु पर्यो हेर्नुलाई। बाबाले हेर्नुभयो साथीहरू, अब म फेरि मुस्छु। बाबाले लिनुभयो कियानलाई। यस्तो गराएको थिएँ कि मैले भर्खर मुसेर, अब मुस्छु साथीहरू, अहिले देखाउँछु। यी साथीहरू मैले यत्तिको गराएँ साथीहरू, यति भए त पुग्छ आज, थोरै हौँ हामी। देख्नुभयो केरा कत्रो ह, बाफ्रे बा, यो मेरो साथीले ल्याइदिएको केरा। सगुन अस्ति आएको थिइन्, ड्रागन फ्रुट मगाइदिएको थिएँ मैले कचलबाट, अनि त्यही लिन आएको थिइन्, त्यही बेलामा ल्याइदिएको केरा हो साथीहरू। यतिको गराएँ। अब के गर्छु देखाउँछु साथीहरू, हेर्दै गर्नुहोला। प्युरी गराएर बिर्सेको, आफ्नै खानेको ध्यान मात्र गरेको, पुरी सुरी खाने के के खाने भन्दै बसेँ। रोज त यी खाइयो। रोज खानालाई त मासु छैन अरे। पारी पनि दोकान बन्द थियो, विशाल भाइहरूको दोकान बन्द थियो। अनि यहाँ हाम्रो रामहरूको पनि सोधेको, दिउँसै मासु चाहिँ आज सङ्क्रान्ति हो नि त, त्यही भएर। अब त्यही पाडाको मासुसँग खानु पर्ला नि पुरी। अनि छोराको लागि प्युरी गराउनु त बिर्सेको साथीहरू, भर्खर काटेर रेडी गरेछु। आज चाहिँ उसलाई पम्किन प्युरी खाने पालो हो क्या साथीहरू। पम्किन काटेको, अब यही खाना दिन पर्यो साथीहरू, छोरालाई गराइदिएको। साथीहरू, अब छोराको प्युरी त्यहाँ कुकरमा पकाउँदै गर्दा यो खान पर्यो, माल खान पर्यो। अनि यो चाहिँ हाम्रो कचलबाट मगाएको ड्रागन फ्रुट हो। अनि खास चाहिँ मलाई त मन पर्दैन, त्यही पनि स्वास्थ्यको लागि खान पर्यो। यसमा धेरै भिटामिनहरू पाइन्छ, त्यही भएर खानु पर्ने हुन्छ साथीहरू, खानु पर्यो। कस्तो भोक लाग्यो मलाई त, आज चाहिँ नास्ता नि खाएन पसलमा। हेर्नुहोस् साथीहरू, कस्तो राम्रो देखिन्छ, तर हेर्दा त राम्रो हो, खान त्यस्तो स्वाद त हुन्न, त्यही खान पर्यो, खानु त भएन साथीहरू। हामी सबै परिवारले खाने हो यो चाहिँ ड्रागन फ्रुट। पहिला पहिला यस्तो फलहरू त सुनिँदै सुनिन्थेन, अचेल अनेक थरीको सुनिन्छ ड्रागन फ्रुट। किवी पनि थाहा थिएन कि पहिला त, किवी अनि फेरि एभोकाडो त्यस्तो त्यस्तो केही थाहा थिएन। त हुन्थ्यो होला कि थाहा नभएको, पैसा नभएको, थाहा नि नभएको भने जस्तै। यसलाई यसरी डेकोरेट गरौँ न, कस्तो देखिन्छ है। ल है त साथीहरू, खाएँ ल। खान पर्यो, मिठो नभए नि यसरी मजाले बोक्रा फुकिन्छ नि साथीहरू। खान्छु। क्यामेरा समात्ने बुढालाई। मिठो हुँदो रहेछ तर फ्रिजमा राखेर चिसो गराएपछि त भाइ फेरि मगाउनु पर्ला। सगुनले पनि मगाइदिनु भयो भने फेरि मगाइदिने, मैले मगाएँ। हो। यी प्युरी रेडी भइसक्यो साथीहरू, अब खुवाउन पर्यो। यति त खान्न, आधा पनि खान्न होला। खुवाउँछु साथीहरू तपाईँहरूलाई, अब भेट्छु अहिले अहिले, के के गर्न भ्याउँछु त्यही त्यही गरेर देखाउँछु साथीहरू। Stay tune. ल साथीहरू, म चाहिँ अब गोलो गराएर पुरी बेल्न लाएँ। बाबुलाई चाहिँ मम्मीहरूले हेर्नु भएको छ, सुत्दै सुतेन। पुरी त बनाउनै पर्यो, अब रेडी गर्छु। ल साथीहरू, बेलेर पनि सकियो। अलिकति तिनवटा चारवटा यहाँ छ। पुरी रेडी हुँदैछ साथीहरू, मेरो बुढाले बनाउनु भएको छ। ल साथीहरू, रेडी भयो, अब चाहिँ मैले खान लागेँ। खान्छु अब पुरी, पुरी र मासु खानुपर्ने हुन्छ। फर्स्ट बाइट खाएँ ल, त्यस्तै गर्ने। मासु चाहिँ बुढाले बनाउनु भएको, ग्रेभीवाला मासु। पुरी पनि बेलेको मैले हो, मुसेको मैले हो, बनाएको मेरो बुढाले हो। मैले चाहिँ बाबु सुताउनु गएँ। अब म खान्छु साथीहरू। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe my channel. Bye bye साथीहरू।